भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा नमस्कार छ। घटस्थापनाको दोस्रो दिन द्वितीयका दिनदेखि 9 दिनसम्म देवी विसर्जन नगर्दासम्म के कसरी पूजन गर्ने हो, बीचमा रजस्वला परियो अथवा जुठो सुतक पर्यो भने कसरी देवीको विसर्जन गर्ने, थापना गरेका देवी देवताहरूलाई अलपत्र पार्ने कि नपार्ने, कसरी त्यसको विसर्जन गर्ने, कहिले गर्ने, के के सामग्रीहरू चाहिन्छ र हिजो पूजा गरेका अर्थात् घटस्थापनाकै दिनदेखि पूजा गरेका सामग्रीहरू के कसरी चलाउने नचलाउने, यी सबै जानकारीहरूको विषय के हो भनेर हामीलाई जिज्ञासुहरूले प्रश्न गर्नुभएको छ। त्यसै मुताबिकको यो तपाईहरूको समाधानको भिडियो हो। महानुभावहरू, यहाँहरू सबैलाई के जानकारी गराउँ भने नवदुर्गाको घटस्थापनाको दिनदेखि देवी विसर्जन नगरेसम्म के के कर्महरू गर्नुहुन्छ, के के गर्नु हुँदैन, कस्तो तरिकाले बस्नुहुन्छ, कस्तो कुराहरू खान हुन्छ हुँदैन, यी समेतको जानकारी यो बसाइमा गर्नेछु। घटस्थापना भन्ने बित्तिकै देवीको स्थापना हजुरले गरिसक्नु भएको छ, गर्नुपर्छ। चण्डीको पाठ नियमित गर्ने बानी बसाल्नु होला। यो नवरात्रभरि तपाईँलाई मैथुन निषेध छ। श्रीमान श्रीमतीको सम्बन्ध अलग अलग गर्नुपर्ने हुन्छ। यो नौ दिन मैथुन निषेध। मांस मदिराजन्य पदार्थहरू तपाईँले खानु भएन, चोखो खानु पर्यो। भगवतीको आराधना गर्ने परम भक्तले चोखा कपडा, धोएका कपडा लगाउनु पर्यो है। अनि अरूको खानु भएन, आफ्नो खानु पर्यो, आफूले बनाएर खानु पर्यो। लसुन, प्याज, मांस मदिरा नपाक्ने भाँडामा तपाईँले व्रतका बेलामा पकाएर खानुपर्छ। अनि सके दुध फलफुलहरू लिएर मात्र उपवास गर्ने गर्नुभएको छ भने असाध्यै राम्रो छ। बिहानमा र बेलुका कम्तीमा एक एक अध्याय भए पनि हजुरले चण्डी पाठ गर्नुपर्छ। सकिन्छ भने देवी भागवतका पाठहरू, देवीको आराधना, देवीको विशेष साधना गर्ने यो पावन बेला हो। नदीका किनारमा गुफामा गएर हजुर हामीलाई सम्भव होला या नहोला, तर घरमा नै आफूले नवरात्रको घटस्थापना गरेको नजिकै देवीको स्थापनामा देवीको आराधना भव्य रूपमा गर्दै गइएको छ। अब यहाँलाई जानकारी गराउँ, पहिलो दिन प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणीं तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं। यसरी देवीका प्रत्येक नामहरू अलग अलग छन् र रूपहरूको नवै रात्रमा नवै देवीहरूको अलग अलग रूपको चर्चा गरिन्छ। त यो द्वितीयका दिनदेखि अर्थात् घटस्थापनाको भोलिपल्टदेखि तपाईँले हिजो पूजा गरेका फुलहरू एक ठाउँमा जम्मा गर्नुपर्छ निकालेर, नभए त किरा पर्ने, भुसुनाहरू लाग्ने, विभिन्न त्यस किसिमको गन्धहरू आउने हुन्छ, समस्या हुन्छ। तपाईँले यी फुलहरू नैवेद्यहरू बाँडिदिन सक्नुहुन्छ, सबैलाई खुवाइदिन सक्नुहुन्छ, बच्चा बच्ची अथवा वरिपरिका परिवारहरू जो हुनुहुन्छ अन्य पद सदस्यहरू उहाँलाई दिन सक्नुभयो। धूपदीपका सामग्रीहरू पनि सफा गर्न सक्नुहुन्छ। पूजाका सामग्रीहरू पुरै टोटल्ली सफा गरेर नयाँ ल्याउनुपर्छ रात बितेपछि। बत्ती, अखण्ड बत्ती बलेको छ, दीप कलश गणेश स्थापना गर्नुभएको छ तपाईँले पक्कै। यदि हिजो मैले त्यो नभनेको भए पनि दीप कलश गणेश तपाईँले थापना गर्नुपर्ने हुन्छ। अलिकति दियो चामल राखेर दियो बाल्ने, अखण्ड बत्ती नै छ भने त्यसमा केही समस्या भएन, तपाईँले तेल थप्दिन, घिउ थप्दिन सक्नुभयो। घिउमा भए घिउ, तेलमा भएको भए तेल भनेको। अनि कलशको जल फेर्नु हुँदैन, त्यसका आँप पिपलका पातहरू पनि फेर्नु हुँदैन, तर वरिपरिका फुलहरू, रोटीहरू, तपाईँले चढाएका फलफुलहरू, नैवेद्य केराहरू है, सेउहरू चढाउनु भएको छ भने, अर्पण गर्नुभएको छ भने तिनी निकालेर वितरण गरिदिनुपर्छ। गणेशजीलाई चढाएका ती सामग्रीहरू, गणेशमा तपाईँले सुपारी राख्नु भएको छ, जनै राख्नु भएको छ, दुबो राख्नु भएको छ होइन, एउटा सिङ्गो नरिवल राख्नु भएको होला, रातो कपडाले बेर्नु भएको छ, बिचमा घटस्थापना देवीको लागि एउटा घटस्थापना गर्नुपर्ने हुन्छ, त्यसको लागि एउटा कलश र त्यसमा एउटा थाली राख्नु भएको छ, त्यहाँमाथि देवीको प्रतिमा राख्नु भएको छ, फोटो राख्नु भएको छ। त यो चिजहरूलाई हजुरले हटाउने होइन, तर फलफुल मालाहरू, कुहिने मालाहरू तपाईँले झिकेर छुट्टै ठाउँमा राख्नुपर्छ। देवी विसर्जनको बेलामा फुलपाती सेलाउँदा तपाईँले नदीमा लिएर गएर यिनीहरू सँगै प्रवाह गरिदिने हो। अब आजका लागि तपाईँले हिजोका सबै सामग्रीहरू निकाल्नुभयो। यी सामग्रीहरू निकालेपछि थापना गरेका कलशहरू, दीप कलश, गणेश र वरिपरिका वेदहरू थापना, 4 वेद थापना गर्नुभएको छ भने त्यति 5वटा कलशहरू पूर्व पश्चिम उत्तर दक्षिणका तिनीमा पनि बत्तीहरू सँगसँगै छन् भने हिजोका बत्तीहरू निकालिदिने। अब आज नयाँ बत्ती बाल्नुपर्ने हुन्छ, पूजा सामग्रीहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ र धूप दीप नैवेद्य मालाहरू तपाईँले अर्पण गर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि आरती गरेर परिक्रमा गरेर पाठ गर्ने कुराहरू यो निरन्तर द्वितीयका, तृतीयका, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी हुँदै यो निरन्तर गर्ने हो। सप्तमीमा बेल भनौँ न फुलपाती भित्र्याउनेको विधान मैले बताउने छु। फुलपातीमा के के पर्छन्, सप्तमीको दिन साँझको बेलामा ठिक रातिका बेलामा त्यो गर्नु पर्यो। कालरात्रि, विशेष गरेर अष्टमीमा कालरात्रिको पूजा हुन्छ भगवती मातालाई। यस दिन यो निरन्तर गर्ने कुरा हो, थप गर्ने मात्रै कुरा हो। यो सप्तमी, अष्टमी र नवमीमा नवरात्रि देवीको नवदुर्गा भगवतीको पूजा हुने नै भयो। अब यति कुरा गर्ने हो। अब यो थप गर्ने कुराहरू बाहेक निरन्तर यिनीहरू गर्दै जाने हो, त्यसमा शङ्का भएन। अब कुरा कहाँनिर रह्यो भने बिचमा तपाईँको सुतक पर्यो, जुठो पर्यो भने तपाईँको जहिले तपाईँको सुतक पर्दा 11 दिन पुग्छ अथवा जुठो पर्दा 13 दिन पुग्छ। त्यति दिनमा नै तपाईँले देवीको विसर्जन गरेर त्यो टीका जमरा पनि लगाउन सक्नुहुन्छ। अनि चाहिँ देवीको विसर्जन गरेर देवीलाई पठाएर अरू सामग्रीहरू लिएर गएर नदीमा प्रवाह गरिदिने, फुलपाती सेलाउने काम गर्न सक्नुहुन्छ। यो कुराहरू भयो। अब तपाईँको रजस्वला भयो भने 5 दिन पुगे पछाडि तपाईँले 6 दिनको दिनदेखि तपाईँले यी काम गर्नुपर्ने हुन्छ। र सङ्कल्प लिएपछि सुतकले पनि खास बत्ती अखण्ड बलिरहेको छ भने फरक पर्दैन, त्यो कुराहरू बताएको छ। तर लौकिक कुराहरूलाई ख्याल गर्नुपर्छ। हुन त जुठो सुतकले पनि घटस्थापनाको बत्ती बालिसकेपछि देवी थापना गरेपछि केही फरक पर्दैन भनेर धर्म सिन्धुले, निर्णय सिन्धुले दिएको छ, लेखेको छ, बताएको छ। कतिपय कुराहरू लेखेको कुराहरूभन्दा लौकिक कुराहरूमा बढी विश्वास हुन्छ र समाजले दुष्कृति गर्ने कुराहरूलाई गर भन्न पनि हामीलाई अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले तपाईँले तपाईँको समाजअनुसार पनि कतिपय कुराहरू गर्नुपर्ने हुन्छ। व्रतका नियमहरू तपाईँले जुठो सुतक परेका बेलामा पनि बार्न चाहिँ बार्नै पर्छ। तपाईँले जे जे नियम गर्नुभएको छ, अब जुठो पर्यो, सुतक पर्यो, मैले जे खाए पनि हुन्छ, जसो खाए पनि हुन्छ, मैले पछि समापन गर्ने दिनमा चोखो निष्ठो गरौँला, अहिले चाहिँ अरू सबै खान्छु भन्न तपाईँले पाउनुहुन्न। थालेपछि बिचमा रोकिए पनि तपाईँको व्रत कन्टिन्यू छ। शरीर मात्र अशुद्धि भएको, अरू आत्मा अशुद्धि केही छैन, होइन? पूजाका विधिको कुराहरू छन्। त्यसो भएर जुठो आइपरेमा उम्केपछि साङ्ग्यता गर्नै पर्छ। साङ्ग्यता नगरिकन तपाईँलाई फेरि दोष लाग्छ, समस्या आइलाग्छ। त महानुभावहरू, यसरी निरन्तर नवदुर्गाका भित्र गर्नुपर्ने कर्महरू यहाँलाई मैले जानकारी गराएँ। भिडियो यहाँले कतिको बुझ्नुभएको छ कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसार हामीले भिडियो तयारी गर्छौँ र तपाईँको जिज्ञासा अनुसार हामीले तपाईँलाई समाधान दिने प्रयास गर्छौँ। यिनै मङ्गल भावका साथमा आजको यो बसाइ पुरा गरेँ। फेरि अर्को विषय लिएर उपस्थित हुने नै छु। नमस्कार।